एउटा त्यो भ्रष्टाचारी आम तपाईँको त्यो खुल्ले आम तपाईँको त्यो सेक्युरिटी सहित त्यो गाडीमा हिँडेको छ भन्दाखेरि हामीलाई पनि त्यो नमज्जा लाग्छ। एउटा कानुन भयो, कानुन छ भने देशमा त एउटा त्यो नियम कानुन त हुनु पऱ्यो नि त, उहाँ पनि एउटा त्यो उसमा पर्नु पऱ्यो नि त। त्यो हिसाबले गर्दाखेरि त्यसको आक्रोश यहाँ पोखेको हो कि जस्तो मलाई लाग्छ। जसरी गोकुल बास्कोटाले त्यो भ्रष्टाचारको काण्ड गर्नु उहाँको त्यो गल्ती नै हो, गल्तीलाई गल्ती नै भनेर यो सबैले भन्नु, मैले मात्र भनेको होइन, यो सबैलाई थाहा छ। एउटा तपाईँको 5 वर्षको बच्चालाई सोध्नुभयो भने उहाँको प्रति गल्ती भनिन्छ,
अब मान्छेले जहाँ जे नै गरे पनि अब यो घरै पड्काउने, यता अरू छिमेकीलाई दुःख दिने काम त गर्न नहुने थियो। अब यहाँ अरूका पनि घर क्षति भयो, उसको मात्रै भएको छैन, अरूका छिमेकीका नि दुईवटा भइरहेछन्। अब ऐनाहरू यस्ता सिसाहरू फुटिया, गेटहरू भत्किया छन्।
उहाँलाई त्यो कारवाही हुनैपर्छ। उहाँले गरेको भ्रष्टाचारको मुद्दा उहाँलाई लाग्नै पर्छ। त्यो एकदम प्रमाणसहित त्यो बाहिर आइसकेको छ। त्यो हिसाबले गर्दाखेरि त्यो उहाँलाई कानुनी पाटोबाट त्यो हेरिनु पर्थ्यो। यो उहाँले गर्दाखेरि यहाँको वरिपरिको घरलाई पनि त्यो अहिले तनाव भएको छ। जस्तै वरि उहाँ बस्दाखेरि त्यो हामीलाई पनि त्यो डरमर्दो भयो, भोलि यो घटना फेरि भोलि पनि नहोला भन्ने छैन,
रिसिबी जस्तो मान्छेलाई अब सबैलाई उनी चर्चा थियो, त्यो भएर हो कि भनेर अरू सबै यता कुद्दा उसको घर यहाँ छ भन्ने हामीलाई थाहा भएको हुनाले यहीँ।
सबैलाई थाहा छ। उहाँले गर्नुभएको गल्ती जुन चाहिँ 70 करोड अरू पनि विभिन्न होला, त्यो आफ्नो ठाउँमा छ। त्यो अनुसारले त्यो उहाँलाई ती दबाब दिएर त्यो एउटा त्यो तपाईँको त्यो प्रशासनमा राख्नुपर्ने अथवा त्यो समातेर लगेर राख्नुपर्ने मान्छेलाई ती खुलेआम छोडेको भएर पनि यो घटना भएको हो कि भन्ने मलाई त्यो लागेको छ। तर जति जसले गरे पनि यो घटना चाहिँ तपाईँको निन्दनीय छ। यस्तो घटनाले चाहिँ तपाईँको एउटा राम्रो मेसेज जाँदैन। हाम्रो देश विकास नहुनुको कारण पनि हिजो 10 वर्ष जनयुद्धले गरेर चाहिँ हिजोको दिनमा देश यो अवस्थामा पुग्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एउटा घटना चाहिँ हामी यहाँ त्यो क्लब संस्था चलाउने यहाँको अलि उहाँले गर्दाखेरि यहाँको वरिपरिको घरलाई पनि त्यो अहिले तनाव भएको छ। जस्तै वरिपरि तपाईँहरूले पनि मिडियामा इन्टरभ्यू लिनुभयो, त्यो हिसाबले गर्दाखेरि यो घटनाप्रति मेरो पनि एउटा व्यक्तिगत निन्दनीय छ। यस्तो घटना चाहिँ गर्नु हुँदैन,
ओके, भनेपछि यो बम पड्काउनु गलत थियो।
एकदमै ठुलो गलत छ। यो चाहिँ तपाईँको 7:45 बजीतिर बजाइएको हो, 7:45 बजे त्यो यो घटना भएको हो। अलिकति पछि त्यो यो घटना हामीले त्यो थाहा पाएको हो, किनभने यहाँको वरिपरिको सबैजना चिन्छौँ, फोन आउँछ, त्यही त हो नि। तपाईँहरू जसरी तपाईँहरूलाई त्यो सूचना आउँछ, हामीलाई पनि त्यसरी सूचना आउँछ। त्यतिखेर त्यो मान्छेहरूको यो टोल बस्तीदेखि लिएर सबैजना मान्छेहरू वरिपरि थिए, उनीहरू सबैजना आतङ्कित भए। भोलि उहाँ बस्दाखेरि त्यो हामीलाई पनि त्यो डरमर्दो भयो, भोलि यो घटना फेरि भोलि पनि नहोला भन्ने छैन भनेर त्यो उहाँको मानिसहरूको कुरा सुन्दाखेरि त्यो तपाईँको यो त्यो तपाईँको एउटा त्यो मैले अघि पनि भने उहाँलाई त्यो एउटा कारवाही हुनुपर्ने ठाउँमा त्यो उहाँको घरमा यो जुन चाहिँ यो गरिएको छ, यसले चाहिँ अलिकति एउटा नराम्रो नेगेटिभ मेसेज आम मानिसमा गएको छ।
ओके, गोकुल प्रसाद बास्कोटालाई कारबाही हुनुपर्नेमा घरलाई कारबाही किन गरियो जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँको त्यो अब खास त्यो एउटा कुरा चाहिँ के हो भने एउटा कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ ठुलोलाई चेन सानोलाई एन भएको भएर सायद यो देश यो अवस्थामा पुगेको होला। उहाँलाई देखाइ कारवाही गरेर अहिले जस्तै हामी जस्तो सर्वसाधारण त्यही घुसकाण्डमा हुन त त्यो त सर्वसाधारणले गर्न पनि सक्दैन। यदि गरिएको भए अरू जस्तो गरिएको भए यदि अथवा त्यो तपाईँको प्रशासनमा हुन्थ्यो होला अथवा त्यो जेलभित्र हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो हिसाबले गर्दाखेरि उहाँलाई खुल्लेआम छोड्यो भएर एउटा राम्रो नराम्रो मेसेज हामीलाई पनि त खल्लो लागेको छ नि। एउटा त्यो भ्रष्टाचारी आम तपाईँको त्यो खुल्ले आम तपाईँको त्यो सेक्युरिटी सहित त्यो गाडीमा हिँडेको छ भन्दाखेरि हामीलाई पनि त्यो नमज्जा लाग्छ। एउटा कानुन भयो, कानुन छ भने देशमा त एउटा त्यो नियम कानुन त हुनु पऱ्यो नि त, उहाँ पनि एउटा त्यो उसमा पर्नु पऱ्यो नि त। त्यो हिसाबले गर्दाखेरि त्यसको आक्रोश यहाँ पोखेको हो कि जस्तो मलाई लाग्छ।
ओके, कानुनको मातहतमा ल्याउनु पर्ने मान्छेलाई जसरी कानुनको मातहतमा ल्याइएन, यो बम पड्काउनुको रहस्यमयमा तपाईँ के भन्नुहुन्छ?
हो होइन, यो त तपाईँको एउटा कुरा के हो भने मैले अघि बारम्बार अघि हजुरलाई अघि अगाडि पनि मैले अवगत गराएँ। हाम्रो देश एउटा त्यो 10-15 वर्ष जनयुद्ध भेटेर आजको दिनमा विकास नहुनुको कारण सायद त्यो पनि हो भन्छन् होइन। त्यसले गर्दाखेरि यो चिजबाट त आम जनताहरू त त्रसित छन्। यो चिज त हुँदै नहुनुपर्ने चिजहरू यस्तो यो बम बारुद हिजोको दिनमा तपाईँलाई एउटा सानो अवगत पनि गराउँ। हिजोको दिनमा चाहिँ तपाईँको यही सरकारले कुटी विधेयक लिएर आउँदाखेरि पनि शान्तिपूर्ण आन्दोलन गरेर मान्छेहरू आम मानिस त्यो माइती घरमा उर्लेर पनि त्यो यो विधेयकलाई रोक्न सकेको थियो भने मान्छेको एउटा आवाजले पनि हुन्छ भने आवाजले बोल्दा बोल्दै हुन सक्ने चिज छ भने तपाईँको त्यो बम बारुद पड्काएर यो त तपाईँको उहाँलाई मात्र पड्काएको जस्तो भएन, यो त आम वरिपरिको मान्छेको घरको पनि क्षति छ, गाडी क्षति छ। त्यो हिसाबले गर्दाखेरि यो त आम सर्वसाधारणलाई पनि त्यो तपाईँको त्यो अलिकति ठुलो तपाईँको त्यो मनस्थितिमा भोलिको दिनमा बच्चा होला केही होला, भोलि त्यो बच्चाहरूको असर पर्ला, भोलि एक्जाम आउँदैछ, अब तत्काल तपाईँको त्यो एक्जामहरू चाहिँ अहिले एसईदेखि लिएर प्लस टूको एक्जामहरू निरन्तर अगाडि बढिरहेको छ, भोलि एक्जाम दिन नसक्ला, यसले त हरेक कुराहरू तपाईँको जोटेको हुन्छ नि। त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस्, मैले अघि पनि भने यो प्रति हाम्रो घोर आपत्ति छ।
ओके, अब जसरी सरकारले कानुनको मातहतमा गोकुल प्रसाद बास्कोटालाई ल्याउनु पर्ने थियो, ल्याउन सकेन, ल्याउन नसकेपछि यो घटना घटाएको भन्ने बुझिन्छ होइन?
एकदम एकदम हो हो हो।
अब जनावाज गोकुल प्रसाद बास्कोटा विरुद्ध छ, यो बम पड्काउन चाहिँ कसको विरुद्ध छ?
होइन, बम पड्काउनु त यो बम पड्काउनु पर्छ, यो राम्रो भनेर कसैले पनि भनेको छैन। हामी पनि यहाँ स्वयं छौँ। मैले पनि अघि भने मैले पनि 8-10 वटादेखि लिएर विभिन्न मिडियामा मैले पनि उहाँको बारेमा अन्यायको विरुद्धमा बोल्नुपर्छ। हामी जस्तो क्लब संस्थाहरू पनि अब त्यो अगाडि बढ्नुपर्छ। सधैँभरि चुप लाएर यिनीहरूले गल्ती गरिरहने, हामी चुप लाएर बसिरहने भन्ने कुरो हुँदैन। गल्तीको चिजलाई त तपाईँको एकजुट भएर गल्तीलाई गल्ती नै भन्न सक्ने हिम्मत गर्नुपर्छ। जसरी गोकुल बास्कोटाले त्यो भ्रष्टाचारको काण्ड गर्नु उहाँको त्यो गल्ती नै हो, गल्तीलाई गल्ती नै भनेर यो सबैले भन्नु, मैले मात्र भनेको होइन, यो सबैलाई थाहा छ। एउटा तपाईँको 5 वर्षको बच्चालाई सोध्नुभयो भने उहाँको प्रति गल्ती भनिन्छ। तर त्यो सँगसँगै ती उहाँले गल्ती गर्नु भने उहाँको एउटा त्यो कानुनी उपचार अरू छुट्टै थियो होला, के कसरी लान सकिन्थ्यो होला, तर यो त होइन नि त। यसले त गर्दाखेरि त यहाँ त गोकुल बास्कोटा त उहाँ आफू बस्नुभएको छैन, तर अरू त यहाँ त छिमेकीहरू बसिरहेको छन्, उहाँ त आउने क्रममा हुनुहुन्थ्यो होला, अरूलाई पनि त ठुलो क्षति भयो नि त। यस्तो चिजले त भोलि तपाईँको त एउटा त्यो राम्रो मेसेज त जाँदैन, भोलिको युवा पुस्ताले सिक्ने के त यसबाट। त्यो हिसाबले गर्दाखेरि यस्तो यो द्वन्द्वदेखि लिएर यो नगरिकन उहाँलाई बरु त्यो हामी उहाँहरूलाई पनि जसले उहाँ त्यो बमको पड्काउनु भयो, यो पड्काउनु भयो अथवा के गर्नुभयो, यसलाई चाहिँ तपाईँको त्यो एउटा आन्दोलन गरेर तपाईँको त्यो आवाज उठाएर उहाँलाई पनि हाल्न सकिन्थ्यो होला यदि साँच्चीकै सबैजना एकजुट भयो भने। तर त्यो नगरिकन यो गरेको भएर चाहिँ यसमा मैले अघि पनि भने, मेरो अहिले पनि छ यो प्रति मेरो एकदम घोर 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 आपत्ति छ।
ओके, आपत्तिको कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ जनआवाज चाहिँ गोकुल प्रसाद बास्कोटालाई कारवाही गरिनुपर्छ भनेर जनआवाज त उठिरहेको छ नि, तर किन कारवाही गरिएन भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण होला नि।
एकदम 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 त्यो त उठेको होइन, त्यो त महत्त्वपूर्ण हो। तपाईँको अब हेर्नुहोस् पार्टीको संरक्षण, त्यसपछि मैले तपाईँलाई सुरुमा पनि भने यो देशमा ठुलोलाई त्यो चेन सानोलाई एन भएको भएर यो अवस्थामा पुगेको हो।
कहिलेसम्म यो रहन्छ?
होइन तपाईँको त अब यो त तपाईँको हेर्नुहोस्, अबको तपाईँले यो पछाडिको क्रियाकलाप पनि तपाईँ विद्यार्थी नेताहरूदेखि लिएर सबैको क्रियाकलाप पनि तपाईँ हेर्दै जानुहोस्। हिजोको दिनमा आफूले आफ्नो पार्टीले गल्ती गरेको केही पनि नदेख्ने, अर्कोले गरेको तपाईँको प्रष्ट देख्ने। हिजो तपाईँलाई एउटा सानो उदाहरण भनौँ, जब तपाईँको त्यो उप प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो विजय कुमार दादा काङ्ग्रेसको, त्यतिखेर त्यो गोकुल बास्कोटा धनगढीबाट जब काठमाडौँको एयरपोर्टमा उत्रिनु भयो, नेवी सङ्घले त्यो कालो झन्डा देखायो, तर त्योभन्दा अगाडि आफ्नोपट्टि पनि दाग छ कि छैन भनेर उसले हेर्दै हेरेन क्या। योभन्दा भोलिको पुस्ता पनि त्यो तपाईँको त्यो एकदम भनौँ न आफूले गरेको गल्ती भनेको त बाबा मैले गरिसकेपछि मैले त्यो तपाईँको त्यो हात खुट्टा जोडेर तपाईँको माफ माग्न सक्नु पऱ्यो नि त। तर त्यो स्थिति त यहाँ छैन। यहाँ चाहिँ तपाईँको अरूको गल्ती मात्रै देख्ने, आफ्नो गल्ती केही पनि नदेख्ने भएको भएर चाहिँ तपाईँको यस पछाडिको पुस्ता पनि तपाईँको ऊ छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जसरी तपाईँको बुद्धिजीवी क्लब सङ्घ संस्था जति पनि पढे लेखेको बुद्धिजीवीदेखि लिएर हरेक छन्, यस्तो मान्छे चाहिँ एकजुट भएर तपाईँको मण्डलामा आउने हो, अलिकति राम्रो दबाब दिने हो, हरेक गरेर गयो भने होला भोलिको दिनमा भविष्य केही अलिकति भए पनि सुनिश्चित होला। हुन त यो अलिकति तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन पनि चलिरहेको छ, हरेक कुरा चल्दाखेरि पहिलाको हेरिकन त अलिकति मिडियाहरू पनि शक्तिशाली भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि अलिकति अब जस्तै त्यो गोकुल बास्कोटालाई तुरुन्तमै राजीनामा दिन पर्ने कन्डिसन त त्यतिसम्म त बनायो नि, भोलि जेल आफ्नो ठाउँमा होला, भोलि यो पनि होला आफ्नो ठाउँमा छ होइन। तर त्यो हिसाबले गर्दाखेरि हामी जस्तो आम सर्वसाधारणले चाहिँ मैले अघि पनि भने यो कुरा चाहिँ गलत छ, उहाँलाई चाहिँ कारवाही हुनैपर्छ, उहाँले गरेको भ्रष्टाचारको मुद्दा उहाँलाई लाग्नै पर्छ, त्यो एकदम प्रमाणसहित बाहिर आइसकेको छ। त्यो हिसाबले गर्दाखेरि त्यो उहाँलाई कानुनी पाटोबाट त्यो हेरिनु पर्थ्यो, यो हिसाबले हेरिनु चाहिँ हुँदैन।
ओके, मानवीय क्षति चाहिँ भएको छैन, घरमा चाहिँ क्षति भएको छ।
छैन छैन।
अब तपाईँले यहाँको क्षतिको विवरण चाहिँ लिनु भएको छ, कति के कसरी चाहिँ क्षति पुगेको छ तपाईँले हेर्नु भएको छ?
होइन मैले सरसर्ती त्यो अब हामीले पनि सोध्ने हो, हामीलाई पनि भित्र जान दिँदैन, हामी पनि आम यहाँको त्यो अब सर्वसाधारणै हौँ होइन। त्यो हिसाबले गर्दाखेरि प्रहरी कानुन नियम कानुन त हामी सबैले मान्नै पऱ्यो। त्यो हिसाबले गर्दाखेरि त्यो अब सरसर्ती हेर्दाखेरि तपाईँको गेट पर्खालदेखि लिएर विभिन्न भएको उहाँहरूको त्यो भित्रको सामानहरू त्यो लगभग लगभग सुरक्षित जस्तो छ, बाहिरको झ्याल ढोकाहरूदेखि लिएर यो त्यो अलिकति तपाईँको फुटेको छ।
यो पूर्ण रूपमा चाहिँ बढी क्षति चाहिँ गोकुल प्रसाद बास्कोटाको घरमा भएको छ कि छिमेकीको घरमा?
होइन छिमेकी र लगभग लगभग तपाईँको हाराहारी हेऱ्यौँ भने यो दुईवटा घर, यो एउटा र यो दुईवटा घरमा चाहिँ लगभग लगभग उस्ता उस्तै जस्तो उति उति नै भनौँ, थोरै धेरै थोरै अलिकति आफ्नो ठाउँमा होला। लगभग लगभग यहाँ यता घरको पनि क्षति धेरै ठुलो भएको छ, उहाँको त्यो गेटहरूदेखि लिएर सबै गएको छ, उहाँको त्यो अब नयाँ नयाँ राम्रो राम्रो झ्यालहरू त्यस्तै ऐनाको जस्तो गएको छ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो धेरै अन्तर त छैन, तपाईँको बराबरी हाराहारी बेसी।
ओके, अब जसरी छिमेकीको घरमा पनि क्षति पुग्यो भन्नुभयो, अब छिमेकीलाई जसरी क्षति पुगेको छ त्यसको चाहिँ क्षतिपूर्ति दिलाउनको लागि सरकारलाई के माग गर्नुहुन्छ तपाईँ?
होइन तपाईँको त अब यो चाहिँ तपाईँको त्यो अन्जान भएको गल्तीहरू हो होइन, कसैले चाहेर अब अन्जानमा भन्दा पनि कसैले आएर त्यो गोकुल बास्कोटालाई सायद केन्द्रित बनाएको हो कि भन्ने त्यो हाम्रो एउटा सोचाइ छ। त्यो हिसाबले गर्दाखेरि त्यो उहाँ बिचराले त न भ्रष्टाचार गर्नु न केही गर्नु, उहाँ त आफ्नो ठाउँमा त्यो एउटा काम गरेर खाने मान्छे, एउटा दुःख सुख गरेर खाने मान्छे, उहाँको क्षति भइसकेपछि त यो त तपाईँको त्यो राज्यले त्यो हिजोको दिनमा त्यो जसरी त्यो अब भनौँ न विप्लवलाई पनि त्यो तपाईँको त्यो हिजोको दिनमा त्यो यहाँबाट त्यो उसलाई त्यो तपाईँको त्यो कुनै पनि केमा नआइकन त्यो तपाईँको एउटा उ त्यो आफ्नो एउटा त्यो उ गरेर हिँडिरहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ त्यो हिसाबमा एउटा सोधो साधो जनता भएको हिसाबले गर्दाखेरि हामी पनि यहाँको क्लब सङ्घ संस्थादेखि लिएर सबै हेर्ने भएको भएर उहाँको जति पनि क्षति भएको छ यो त्यो एउटा तपाईँको राज्यले भरिपूर गरिदिनुपर्छ,
भनेपछि राज्यले चाहिँ यसको चाहिँ हिसाब किताब गर्नुपर्छ, त्यो राज्य तयार छ त्यसको लागि?
पर्छ, एकदमै पर्छ। होइन तपाईँको त्यो त अब राज्य तयार हुनु पऱ्यो नि, तपाईँको त्यो सर्वसाधारण विचार उहाँको त के गल्ती छ र? यो टार्गेट चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ गोकुल बास्कोटाको घरलाई बनाएको जस्तो देखिन्छ। उहाँको टार्गेट बनाउँदाखेरि आम धन्न तपाईँको एउटा सबभन्दा ठुलो कुरो के भन्दाखेरि यसमा एउटा मानव भन्ने मान्छे त कोही मानव चाहिँ कोही पनि परेन, त्यो एउटा सबभन्दा ठुलो कुरो हाम्रो लागि त्यो एउटा नपर्नु पनि सबै एउटा भगवान्प्रति पनि अब भनौँ न भगवान्ले पनि एउटा ठुलो हात थापेको। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको उहाँको कानुनले चाहिँ उहाँले चाहिँ अब जसरी यहाँको वडा त्यसपछि नगरपालिका अथवा के छ त्यो हिसाबमा गएर चाहिँ आफ्नो कति क्षति भएको छ, अब हुन त सायद पुलिसले पनि त्यो एउटा त्यो रिपोर्टहरू कति के भएर टिप्दैछ, त्यो अनुसारले चाहिँ उहाँले पनि त्यो एउटा त्यो फोटोकपी गरेर हुन्छ के गरेर हुन्छ टिपेर हुन्छ मोबाइलबाट खोजी खिचेर एउटा सम्बन्धित नगरपालिका यो लुकुनथती नगरपालिका अन्तर्गत ठिमी नगरपालिका अन्तर्गत पर्छ, त्यहाँ गएर बुझाउनु भने चाहिँ सायद नगरपालिकाले यो कुरा चाहिँ बुझ्छ कि जस्तो मलाई लाग्छ।
बिहानै यहाँ नजिकै बम पड्क्यो भनेर सबै मान्छे कुद्नुभयो। अनि यो ठाउँमा सबैले कुदेर गोकुल बास्कोटा घरमा पो हाने कि क्या हो भनेर सबै कुद्नुभयो।
हजुर, हजुरको चाहिँ यहाँदेखि घर टाढै पर्छ?
अनि हामी पनि यहीँ पछाडि हो अलिकति हजुर।
ए पछाडि। ए
अनि सबै पछाडि कुदेपछि हामी पनि हेर्न भनेर आयौँ, यहाँसम्म आयौँ। हेर्दाखेरि नि यहाँ यस्तो क्षति भएको रहेछ। एकछिन हेऱ्यौँ अनि फर्क्यौँ हामी।
लगभग कति बजीतिर थाहा पाउनु हजुरले?
7:45मा हजुर,
7:45मा विस्फोट भएको चाहिँ 7:40तिर।
7:45मै होला भनौँ न। त्यतिखेर हामी घडी हेरेन, हामीलाई त डर मात्रै लाग्यो।
हजुर,
सबै कुदिया देखेर हामी पनि यहाँसम्म कुदेर हेर्न आयौँ। हेर्न आउँदा यहाँ क्षति हामी बसेको ठाउँ पनि हल्लिएको, हल्लियो, ठुलै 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 आवाज ठुलै आएको हुनाले अब कहाँ के भयो भनेर तरासले हामी डराएर झ्यालबाट हेर्दाखेरि नि यता मान्छे कुदे।
आवाज चाहिँ निकै गर्जियो, हल्लियो। भनेपछि ठुलै बम चाहिँ विस्फोट भयो, ठुलै भयो। तपाईँहरूले शङ्का चाहिँ एकैचोटि हाम्रो पूर्व सञ्चार मन्त्रीज्यूकै घरमा हान्यो कि के हो भन्ने चाहिँ कसरी थाहा पाउनु?
त्यस्तो चाहिँ हामीले थाहा भएन। अब यतैतिर मान्छे कुदिया हुँदा चाहिँ अनि हो रहेछ कि क्या हो, अब उसैको रिसिपी जस्तो मान्छेलाई अब सबैलाई उनी चर्चा थियो, त्यो भएर हो कि भनेर अरू सबै यता कुद्दा उसको घर यहाँ छ भन्ने हामीलाई थाहा भएको हुनाले यहीँ हो कि भन्ने चाहिँ भएर सबै जता कुदे हामी पनि त्यहाँ कुदेर हेर्न आउँदा यहाँ यस्तो भइरहेको रहेछ।
अलिक चर्चा परिचर्चा छ। मान्छेहरू कतिको भिडभाड थियो तपाईँहरू आउनु
त्यतिखेर मान्छे धेरै भिड थिए, आइरहेको थिए यतातिर।
धेरै भयो।
यी वरिपरिका सबै यहाँ तरकारी बजार छ नजिकै, यहाँबाट सबै कुदेर हेर्न आउनुभएको थियो।
भनेपछि त एका बिहानै पड्क्यो, तर बिहानै मान्छे आएर राखेको बम त होइन होला। तपाईँले कसरी शङ्का गर्नु?
त्यो चाहिँ अब के थाहा भएर हामीलाई पड्किएपछि मात्रै पो हामीलाई थाहा भयो होइन।
थाहा भयो,
अब बिहान राखे कि नभए हिजो बेलुका राखे कि अब कतिखेर राखे चाहिँ हामीलाई त्यस्तो थाहा भएन, थाहा भएन।
थाहा भएन है। मनमा कतिको डर छ तपाईँहरूलाई?
डर छ हामीलाई त, अब यहाँ बसिरहेका छौँ, अब यसरी पड्काउने रहेछन् भन्ने डर चाहिँ छ,
डर चाहिँ छ है, मानसिक रूपमा एकदमै त्रसित हुनुहुन्छ।
डर छ हामीलाई।
मन्त्री जस्तो व्यक्तित्वको घरमा, एकदमै सम्माननीय व्यक्तिको घरमा, उच्च पदस्थ व्यक्तिको घरमा यसरी बम पड्किन्छ होइन, यसरी चाहिँ अब अनि तपाईँ हामी सर्वसाधारणको चाहिँ कसले सुरक्षा लिने भन्ने डर पनि होला।
हजुर हो नि, हामीलाई त डर भयो त्यस्तो त। अब यहाँ मन्त्री जस्ता अब घरमा त पड्किन्छ भने हामीलाई पनि डर त हुने भइहाल्यो नि, डर त भयो।
अझै पनि 10 वर्ष जुन आभास यो बम विस्फोटले बनायो।
बनायो अब हामीलाई भैँचालाले तर्साइराखेको थियो, फेरि अब बम पड्काएर पनि तर्साउँदा घर हल्लिँदा डर त लाग्यो।
तपाईँलाई केही शङ्का अनुमान कोही कसैप्रति गर्न सकिन्छ नि?
त्यस्तो केही पनि सकिँदैन, त्यस्तो केही पनि छैन।
छैन, अज्ञात समूह भन्न मिल्छ अहिलेको लागि,
उयो अब पड्किएर सुनियो, सुनेर सबै कुदेर हामी पनि हेर्न आयौँ, त्यति हो। हामीलाई अर्को त्यस्तो शङ्का भन्ने केही पनि छैन, छैन।
शङ्का भन्ने छैन है। अनि विशेष गरी तपाईँहरूले चाहिँ त्यो विस्फोट भइसके पछाडि, पड्किसके पछाडि मात्रै थाहा पाउनुभयो। यहाँ
हजुर, त्यही पड्किसकेपछि अब कहाँ के पड्क्यो भनेर निस्केर झ्यालबाट हेर्दा मान्छे कुदिया हुनाले हामी पनि यहाँ कुदेर आएर यस्तो भएको रहेछ भन्ने मात्रै थाहा भयो हामीलाई, अर्को केही थाहा छैन।
अहिलेसम्म मानवीय त्यस्तो घाइते अपाङ्ग केही भएको त छैन,
त्यस्तो चाहिँ सुनिया छैन। अब यहीँ हो बस्ने मान्छेहरू खोइ केही अब भएको भए त यहाँ आएपछि थाहा हुँदो हो। यहाँ मान्छेलाई केही भयो कि यहाँ बस्यालाई भन्ने भएको याद गर्दा कहीँ केही भएको सुनिएन।
सुन्नु भएन।
हजुर,
तपाईँले सुन्नु नभएपछि पक्कै पनि मानवीय क्षति चाहिँ भएन होला, नहोस्
त्यो मानव क्षति चाहिँ भएको छैन पनि होला। अब भएको भए त यस्तो भएछ भन्थे होलान्, त्यस्तो भएको चाहिँ अब यस बेलासम्म पनि थाहा छैन।
घरको त निकै क्षति भएको छ यहाँले।
घरको त क्षति भएछ, त्यो गाडीको क्षति भएछ, ऊ त्यो गाडीको सिसाहरू फुटिरहेछ।
हस्, thank you so much यहाँको जानकारीको लागि है।
हस्, thank you. हस्।
अब अहिलेसम्मको हामीले घटनास्थलको जति पनि अहिले हामी थप अनुसन्धान घटनास्थलमा अनुसन्धान हामीले कार्य सकाइसकेको छैनौँ, तर अहिले गरै घटनास्थलमा जे अनुसन्धान हामीले गरिरहेका छौँ त्योबाट के देखिन्छ भन्दाखेरि प्रेसर कुकरलाई प्रयोग गरेर विस्फोटन गराइएको जस्तो देखिन्छ।
भनेको प्रेसर कुकर बम भन्नु पऱ्यो यसलाई होइन, हामीले चाहिँ गोली।
के छ कोही लक्षित अथवा कोहीसँग शङ्का आशङ्का के छ यो बम विस्फोटमा?
अब बम विस्फोटन भएको घर पूर्व त्यो जुन वालमा मुख्य विस्फोटन भएको छ त्यो चाहिँ पूर्व सञ्चार मन्त्रीज्यूको घर हो होइन। अब यो बाहेक अन्य कुराहरू अब मैले व्यक्त गर्नु त्यति उपयुक्त हुन्छ जस्तो लागेन।
जस्तै एसपी साहब, यो घटनाको प्रवृत्ति हेर्दा चाहिँ कस्तो खालको मान्छेले घटाएको जस्तो लाग्छ? पक्कै पनि तपाईँको लागि।
जस्तोको कुरा चाहिँ म कुनै पनि जवाब दिन्न होइन, तर हामीलाई के छ भन्दाखेरि प्रतिबन्धित समूहहरू सक्रिय भएको कारणले गर्दाखेरि त्यस्ता समूहहरूबाट घटना घटेको हुनसक्छ भन्ने हाम्रो शङ्का चाहिँ छ।
जस्तो यो आसपासका घरहरू, घरधनी कसको, यो गाडी कसको, के छ तपाईँहरूलाई सूचना प्राप्त?
घरधनी त कुबेर केसी हो।
कसको घरमा क्षति पुग्यो र गाडी कसको?
गाडी चाहिँ हाम्रो यता के अरे कुबेर के अरे हाम्रो कुलदीप
के पसल छ, मासुको पसल छ उहाँको।
फेरि सुरु गर्नु, फेरि सुरु गर्नु ल, फेरि सुरु
सर होइन, घर चाहिँ हाम्रो कुलदीप सरको घर हो यतापट्टि होइन,
अनि यताको त
तपाईँ
कपिलदेव घर चाहिँ
कपिल घिमिरे, उता कुबेर केसी, उता मेरो
सुरु, फेरि सुरु, फेरि सुरु गर्नु।
कपिलदेव घिमिरे सर। यो छिमेकीको घरको कुरा गर्दाखेरि चाहिँ घर चाहिँ कपिलदेव घिमिरेको एउटा घर छ भने अर्को निर्भर खत्री सरको अनि एउटा कुबेर केसी सरको घर छ।
कुबेर केसी, कुबेर केसी
सो तिनवटा घरहरू छ होइन, दुईवटा घर चाहिँ मुख्य कुबेर केसी र कपिलदेव घिमिरेज्यूको छ। अनि सवारी साधनको हकमा चाहिँ कपिलदेव घिमिरे सरकै घरमा काम गर्ने के अरे भाँडामा बस्ने एकजनाको सवारी साधन हो त्यो चाहिँ।
यो सवारी साधन केमा प्रयोग हुँदै आएको थियो, के त्यस्तो केही छ?
यो चाहिँ पसलमा प्रयोग हुँदै आइरहेको थियो।
ए, यो ढुवानी डेलिभरीको लागि हो।
हजुर,
उनीहरूको मासु पसल छ।
अब तपाईँहरूको ठिक छ, यो त भयो एउटा घटना भयो होइन। यो घटना पछाडि तपाईँहरूले यस क्षेत्रमा गर्ने सुरक्षाको त्यो तयारी एउटा, र यो अपराधमा संलग्न व्यक्तिहरूलाई खोज्नलाई अथवा सक्रियताको विषय कतिको हार्ड रहनेछ?
एकदमै। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण पक्ष।
रहन्छ। अनि घरको बाराहरू वरिपरि फ्याँकेछ बमले पड्केर।
अनि हामीले देखेको यति हो। अनि दौडेर आएको
तपाईँ दौडेर आउनुभयो तुरुन्तै? तपाईँ आउँदाखेरि कोही थियो?
मान्छे त्यही 8-9 जना चाहिँ त्यहाँभित्र छिरिसकेका थिए। अनि मेरो पछि पछि थुप्रो धुइरै नै भइरहेको थियो मान्छे, म पनि छिरेँ।
ओके, तपाईँ नै भित्र छिर्नुभयो? ओके,
अनि त्यहाँ पड्केको ठाउँमा यसो हेर्दाखेरि अब कुकरको त्यो टुप्पो चाहिँ एउटा त्यहीँ देख्यौँ होइन। अनि त्यो जिनको कपडा जस्तो अनि एकदम भनौँ न भुवा जस्तो कपडाहरू हुँदो रहेछ त्यसमा। अनि कसैले नछुनु है, त्यो छुनु हुँदैन भनेपछि हामीले त्यहीँ छोडिदियौँ। अनि केही चलान हामीले एकछिनपछि 2-3 मिनटपछि प्रहरीहरू आइपुग्नु भयो। त्यसरी हुनुहुन्थेन त्यहाँ।
तपाईँ आउने बेलासम्म धुवाँ उडिराखेको थियो?
धुवाँ उडिरहेको थियो। ए यहाँ त पुरै कुहिरो नै जस्तै भइथ्यो, ग्यास पड्केर आगो लागेको जस्तो।
ए
तर तपाईँको त्यो भुवा भुवा उडिरहेको थियो कि त्यसमा छिर्का मिर्काहरू त्यसमा।
ओके,
अनि पछि हामी सबैजना त्यो वल्लोघर पल्लोघरको मान्छे चाहिँ लाटो भएर घरको छतबाट हेरेर बसेको थियो। अनि त्यहाँबाट दाइ कहाँ के पड्क्यो भन्छ, कोही कोही के भन्छ, त्यहीँ थाहा नै रहन्छ तिनीहरूलाई।
छिमेकीलाई पनि थाहा नभएको?
घरको छतबाट उही घरको वल्लो घरको गोकुल बास्कोटाको दाइको घरको छेउको वल्लो घरबाट भनिरहेको थियो कहाँ के पड्क्यो भन्छ कान समात्दै। अनि हामी यत्तिकै यहीँ बसिरह्यौँ। एकछिनपछि सबैजना भएपछि अनि हामी छोडेर कोठामा गयौँ। अनि
ओके, तपाईँलाई डर लागेन यहाँ सिधै आउँदाखेरि, तुरुन्तै आउँदाखेरि?
होइन मान्छे मरेको छ कि भनेर चाहिँ डर लागेको थियो, तर मान्छे मरेर रहेछ त्यो पछि चाहिँ डर लागेन।
ओके, फेरि चाहिँ बम पड्केला, तपाईँ आइसकेपछि फेरि अर्को बम पड्केला भन्ने डर लागेन?
यसो फेरि अर्को पड्किन्छ कि भन्ने फेरि खबर गर्नु पऱ्यो भने हेर्नेतिर चाहिँ लाग्यो, डर चाहिँ लागेन। तर
ओके, डर लाग्यो भने तपाईँले चाहिँ हेर्दाखेरि ताजा रूपमा तपाईँ त फ्रेस हुनुहुन्थ्यो त्यतिखेर आउने क्रममा होइन?
फ्रेस थियो।
अब त्यतिखेर सिसा फुटिसकेको थियो, गेट पनि चाहिँ भत्किसकेको थियो, बढी क्षति चाहिँ कहाँनिर पाउनु?
हजुर हजुर हजुर। बढी क्षति भनेको हामीले उहाँको घरमा त्यो झ्यालमुनि बम राखेर चाहिँ होइन, झ्यालमुनि बम राखेपछि उहाँको घरमा बाहिरपट्टि झ्याल बाहिरपट्टि उहाँको घरमा क्षति त्यति परेन।
भित्र कि बाहिरको?
उहाँको घरको गेट त्यो बारालाई भत्काएर गएर वारिपट्टिको घरको दाइको घरमा चाहिँ पुरै घर क्षति भएछ।
के उहाँको आफ्नै दाइको हो?
उहाँको होइन, छिमेकी दाइको भनेपछि उहाँको सिसा सबै 3-4वटा घरलाई पुग्यो भनौँ न।
ओके,
अब त्यो भन्दा अलिकति नजिक नजिक अरू अरू पनि घर भयो भए त्यो ठुलो घर एउटा नभए भए अरूलाई पनि क्षति पुग्थ्यो होला। त्यो भएको कारणले 3-4वटालाई मात्रै अलिअलि सिसा फुट्यो, एउटा घरलाई चाहिँ ग्रस्तै बनाएको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
भन्दाखेरि बम पड्किसकेपछि यहाँको माहौल, यहाँको चाहिँ क्षतिको विवरण चाहिँ आइसकेको छैन। तपाईँले चाहिँ देख्दाखेरि के भन्नुहुन्छ?
अब हामीले देख्दा अब यसरी पड्काएछन्, यहाँ अब घर पड्काएको रहेछ, यतातिर सिसाहरू पनि अब फुटिया रहेछ, यी तिनवटा घर क्षति भएछ भन्ने भयो। हेऱ्यौँ हामीले, अनि आयो पुलिसहरू आएर यो बाँसले छेकेपछि हामी गयौँ फर्केर। अब त्यता नजिकतिर जान दिएनन्, फेरि पनि पड्क्यो भने त मान्छेको पनि क्षति होला भनेर धेरै मान्छे नजिक बसेनन्।
ओके, प्रहरीहरूले चाहिँ तपाईँलाई के भन्नुभयो, के जानकारी गराउनु?
केही पनि भन्नु भएन, उहाँहरू नि आफै अब डराइराखेर त्यहाँ छेक्दै हुनुहुन्थ्यो, हामीलाई केही पनि भन्नु भएन।
यहाँ चाहिँ बढी चाहिँ पूर्व मन्त्री, सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बढी क्षति भएको छ कि छिमेकीको घरमा क्षति भएको छ?
क्षति त अब यी तिनटै घरमा भएको देखिन्छ हामीले देख्दाखेरि।
बढी मात्रामा क्षति चाहिँ कहाँ भएको छ?
यतापट्टि पनि गोकुल बास्कोटाका घरमा भएछ।
ओके, तपाईँलाई के लाग्छ पछिल्लो क्रममा सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा विवादमा रहेका गोकुल बास्कोटाले राजीनामा दिइसकेपछि यो फेरि चाहिँ उनीमाथिको एकदमै ठुलो प्रहार मानिन्छ अहिलेसम्मको, होइन? के भन्नुहुन्छ, गोकुल बास्कोटालाई कारवाहीको दायरामा ल्याउने क्रम त जारी छ, अदालतले फैसला गर्ला, तर यो यसरी बम पड्काउनु तपाईँलाई कतिको उचित ठान्नुहुन्छ?
मलाई त यो अब बमै पड्काएर यस्तो गर्नु त नहुने थियो जस्तो लाग्छ। अब हामीले देख्दा त अब मान्छेले जहाँ जे नै गरे पनि अब यो घरै पड्काउने, यता अरू छिमेकीलाई दुःख दिने काम त गर्नु नहुने थियो। अब यहाँ अरूका पनि घर क्षति भयो, उसको मात्रै भएको छैन, अरूका छिमेकीका नि दुईवटा भइरहेछन्। अब ऐनाहरू यस्ता सिसाहरू फुटिया, गेटहरू भत्किया छन्।
भनेपछि यो गोकुल बास्कोटाको घरमा बम पड्काउनु गलत थियो?
गलत थियो हामीले देख्दा त, हुने थिएन कि जस्तो लाग्छ। अब घरै पड्काउन त नहुने थियो।
भनेपछि घर पड्काउनु हुँदैन थियो, पड्काइयो, तपाईँहरूलाई पनि त्रास, डर त्रास छ।
हामीलाई यहाँ वरिपरि बस्नेलाई तरासै छ, डरै छ। अब किन रहेछ त, अब यो मान्छेले जे गरे नि घरले त केही गरेको थिएन जस्तो लाग्छ मलाई त।
यहाँलाई धन्यवाद।
हस्।
गर्दाखेरि त्यो उहाँलाई कारवाही हुनुपर्ने मान्छे पनि आजको दिनमा मैले पनि बारम्बार मिडियाहरूमा पनि भन्दै आएको पनि थिएँ। उहाँलाई त जसरी अहिले केपी शर्मा ओलीको घरमा राखिएको छ त्यो नराखिकन त्यो एउटा छानबिनको क्रममा राख्नुपर्ने मान्छेलाई त्यसरी खुल्ले खुल्ला आम राख्दाखेरि यसले एउटा मेसेज नराम्रो त गएको छ हामीलाई। ती अब हामीले भन्दाखेरि यो एउटा घटना ती हामीले राम्रो हो भनेर भन्ने पक्षमा त होइन। यो बाहेक अरू पनि विभिन्न क्रियाकलाप गरेर पनि उहाँलाई त्यो दबाब दिएर ती कानुनी रूपमा लिएर आउन सकिन्थ्यो। जस्तै त्यो हिजोको दिनमा गुठी विधेयक पनि त्यो हिजोको दिनमा जनता आन्दोलनै आएर एउटा त्यो शान्तिपूर्ण आन्दोलन गरेर त्यो विधेयक त्यो तपाईँको पारित हुनबाट रोकेको हो। त्यस्तो त्यस्तो आन्दोलन गरेर उहाँलाई पनि एउटा त्यो कार्यक्रम राखेर अथवा माइतीघर मण्डलमा गएर दबाब दिएर यस्तो मान्छे त्यो भोलि कारवाही हुनुपर्छ भनेर लाग्नुपर्ने थियो। यो एउटा घटनाले चाहिँ अलिकति हामी सबैलाई यहाँ टोलवासी, हामी त्यो क्लब संस्था हेर्ने भएको भएर हामीलाई पनि अलिकति खल्लो लागेको छ।
चाहिँ बिहान 7:45 बजेतिर यहाँ चाहिँ विस्फोटन भएको भन्ने सूचना प्राप्त भयो। सूचना प्राप्त भइसकेपछि हामीले ड्यामेजको असेसमेन्ट गर्दाखेरि के देखिन्छ भन्दाखेरि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूको निर्माणाधीन घर, यो लोकन्थली स्थित निर्माणाधीन घरको चाहिँ पूर्वपट्टिको पर्खालमा नजिकै राखेर विस्फोटन गराइएको अवस्था र त्यो विस्फोटनको कारणले गर्दाखेरि पर्खालमा क्षति पुगेको छ र घरमा सामान्य क्षति पुगेको छ। तर वरिपरि रहेका घरहरूको पनि सिसाहरू चाहिँ विस्फोटनको कारणले गर्दाखेरि फुटेको देखिन्छ। र साथै एउटा पार्किङ गरेर राखेको अम्नी भ्यान छ, त्यो अम्नी भ्यानमा चाहिँ विस्फोटनको त्यो धक्काको कारणले गर्दाखेरि त्यसको बडीमा केही क्षति भएको छ र अनि सिसाहरू फुटेको अवस्था छ। अब हामीले हेर्दाखेरि जुन विस्फोटनको कारणले क्षति भएको छ, अब क्षति चाहिँ त्यस्तो ठुलो खालको क्षति चाहिँ भएको छैन। र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो घटनामा मानवीय क्षतिहरू केही पनि छैन, घाइते पनि छैन, अन्य किसिमको चोटपटकहरू पनि छैन।
ठ्याक्कै कति बजे हो यो घटना?
यो चाहिँ 7:40 जाँदाखेरि यो घटना घटेको भन्ने हामीले सूचना प्राप्त।
कस्तो प्रकारको बम?
अब यो अहिलेसम्मको घटनास्थलको प्रकृति हेर्दाखेरि त्यहाँ छरिएर रहेका जुन पार्ट्सहरू छ त्यसलाई हेर्दाखेरि चाहिँ प्रेसर कुकरमा विस्फोटक पदार्थ राखेर विस्फोटन गराइएको हो कि भन्ने हाम्रो इन्भेस्टिगेसनको डाइरेक्सन चाहिँ त्यतातिर छ।
जस्तै पूर्व सञ्चार मन्त्री भएको हैसियतले यहाँ त सुरक्षा गार्डहरू पनि हुनुहुन्थ्यो अरे भन्ने वरिपरिको छिमेकीले बताउनुहुन्छ।
सुरक्षा गार्ड योभन्दा अगाडि दुईजना हुनुहुन्थ्यो अरे, आज मात्रै नहुँदा चाहिँ यो
यो हुँदा हुँदै आज चाहिँ किन यस्तो?
One at a time.
दुर्घटना भयो भन्ने चाहिँ छ स्थानीयहरूको चाहिँ।
हामीले जहिले पनि थ्रेटको असेसमेन्ट गरेको हुन्छौँ र त्यसैको आधारमा सुरक्षाहरूलाई हामीले मजबुत गर्ने, सुरक्षाकर्मीहरू खटाउने काम गर्छौँ। त्यसै अन्तर्गत यहाँ पनि हामीले सुरक्षाकर्मीहरू खटाएकै हो। र कस्तो हुन्छ भन्दाखेरि सुरक्षामा चाहिँ 100% सिक्युरिटी हामीले दिनुपर्ने हुन्छ। हामीले 1% मात्रै सुरक्षामा पनि ल्याप्सेसहरू गरेको खण्डमा घटनाहरू घट्न सक्ने हुन्छ।
सायद त्यो 1%
त्यस कारणले गर्दाखेरि यो घटनामा चाहिँ हामीले के अनुमान छ भन्दाखेरि त्यो 1% जुन हाम्रो ल्याप्सेस भयो त्यसैको कारणले गर्दाखेरि उनीहरूको लागि अपर्च्युनिटी भयो र उनीहरूले घटना घटाउन सक्यो। अब त्यो ल्याप्सेसहरूलाई हामीले कसरी कम गर्ने, भविष्यमा यस्ता घटनाहरू घट्न नदिन के गर्ने भन्ने कुराहरू पनि हामी गर्छौँ। तर त्योभन्दा पनि अहिलेको लागि तत्काल हाम्रो ठुलो कुरा के भनेको के हो भन्दाखेरि यो घटनामा संलग्न व्यक्तिहरूको खोजी गर्ने र ती व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी रूपमा कारबाही गर्ने हाम्रो अहिले प्राथमिकता हो र त्यो हामी जसरी भए पनि गर्छौँ।
तर यो त निर्माणाधीन घर रहेछ, यहाँ कोही गोकुल बास्कोटाज्यूको कोही बस्नुहुन्थ्यो आफन्त अथवा उहाँ आफै बस्नुहुन्थ्यो कि के थियो खास चाहिँ?
यो निर्माणाधीन घर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँको परिवारहरू, उहाँ आफै कोही पनि यहाँ बस्ने गर्नुहुन्न थियो।
शङ्कास्पद वस्तुहरू यहाँले केही फेला पार्नु भएको छ सही जस्तो कुकर बम त
अब यो विषयमा चाहिँ हामीले अनुसन्धान गरिरहेको विषय भएकोले अहिले तत्कालै मैले तपाईँहरूलाई चाहिँ शङ्कास्पद वस्तुहरू के के फेला पर्यो भनेर भन्न सक्ने स्थिति छैन, किनभने घटनास्थलको अनुसन्धान हामी अझै पनि गरिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ।
सर, यो भन्छन् यो घटना वरिपरि कुनै भनौँ न कसैले जिम्मेवारी लिने कुरा पनि हुन्छ नि, कसैले पर्चा पम्पलेट त्यस्तो केही भेटाउनु भयो कि कसैले जिम्मेवारी लिएको छ कि यो घटनाबारे?
अथवा कोही व्यक्ति पक्रिन सफल हुनुभएको छ कि यसको सम्बन्धमा?
यो घटनाको जिम्मेवारीको सम्बन्धमा चाहिँ अहिले हामीलाई के पनि थाहा भएको छैन। तर हाम्रो शङ्का चाहिँ के छ भन्दाखेरि प्रतिबन्धित समूहहरू मध्येबाटै यो घटना घटाइएको हुनुपर्छ होइन। र अनि पक्राउको विषयमा यहाँले कुरा गर्नुभयो। अब हामी यो सम्बन्धमा सूचनाहरू सङ्कलन गर्दैछौँ, हामी अनुसन्धान तीव्र गतिमा गर्छौँ, संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी उपचारको बाटोमा लिएर आउँछौँ।
हामीले यसलाई यसरी पनि लिन सक्छौँ, जस्तो उहाँको अडियो लिक भइसकेपछि केही घटनासँग जोडिएर।
अहिले मेरो चाहिँ यहाँहरूलाई के अनुरोध हो भन्दाखेरि अहिले हामीले ओपिनियनको आधारमा कुनै पनि कुराहरू नराखौँ, त्यसले गर्दाखेरि जसले गर्दाखेरि हाम्रो श्रोताहरूलाई होइन दिग्भ्रमित पनि गर्न सक्छ। त्यस कारणले घटना विशेषमा चाहिँ अहिले मैले यहाँहरूलाई जुन कुराहरू बताएँ त्यति नै हो अहिलेसम्म।
स्टेप बाई स्टेप यो घटना उहाँमाथि नै प्रहार भइसकेपछि मान्छेले
यो कुरा मलाई नसोध्नुहोस्, यो किन भन्दाखेरि मैले धारणा प्रकट गर्ने कुराहरू मैले व्यक्त गर्नु हुँदैन, जसको कारणले गर्दाखेरि मानिसहरूको सोचाइमा, मानिसहरूको त्यो हेराइमा परिवर्तन ल्याउँछ। त्यस कारणले जे घटना घट्यो त्यो विषयमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ।
अन्तिममा
मैले के ठान्छु, के भइरहेछ भन्ने कुराहरू चाहिँ त्यस्तो प्रकारको कुराहरू नसोध्नु।
काठमाडौँको यस्तो मुटु जस्तो ठाउँमै दिनदहाडै बिहानै उज्याली पख कसरी बम विस्फोट हुन सक्छ? किन सुरक्षा व्यवस्थामा यस्तो भयो जस्तो लाग्छ? यहाँ विकनेस।
अब कति राम्रो कुरा सोध्नुभयो होइन, मलाई मनज्ञ यसको बारेमा तपाईँलाई भन्नु मन लागेछ, तर अहिले पनि फेरि पनि भन्छु, हामी घटना विशेषको बारेमा कुरा गरिरहँदाखेरि मेरो धारणाको कुराहरू राख्नु हुँदैन। मैले अहिले त्यो अनुमान हामीले गरिसकेको छैनौँ, हामी अनुसन्धान गर्दै नै छौँ।
यतापट्टिको तपाईँले भन्नु सामान्य यो क्षति भयो भन्नुभएको छ, यतापट्टिको घरको त पुरै के अरे पिल्लरै चर्केको छ, तपाईँले हेर्नुभयो कि भएन यतापट्टिको?
स्ट्रक्चरल ड्यामेजेसहरू हामीले अहिले कस्तो छ भने नि अवस्था अहिले सामान्य क्षतिहरू नै देखिएको छ। तपाईँले अहिले मलाई यो प्रश्नहरू गरिरहनु हुँदाखेरि हाम्रो टिमले यो सम्बन्धमा घटनास्थलको थप अनुसन्धान कार्य गरि नै राखेको छ हैन। त्यस कारणले सम्पूर्ण कुराहरूको जानकारीको लागि चाहिँ हाम्रो अनुसन्धान कार्यहरू पुरा भइसकेपछि घटनास्थलको त्यसपछि मात्र बताउन सक्नेछौँ।
गोकुल बास्कोटाजीको घरमै भन्दा पनि छिमेकी घरमा चाहिँ बढी प्रहार देखिन्छ नि, यो उहाँ मिस्टेक भएको जस्तो लाग्छ अथवा चाहिँ यो कुन किसिमको नियोजित घटना जस्तो लाग्छ?
अब फेरि पनि तपाईँलाई मैले जुन कुरा नसोध्नुहोस् भनेर भन्दैछु त्यही नै कुरा सोधिरहनु भएको छ होइन। अहिले तत्काल हामी घटना विशेषको बारेमा कुरा गर्दाखेरि घटना विशेषमा मात्रै हामी केन्द्रित रहौँ। के हो त रियल कुरा, के फ्याक्चुअल कुरा, के कति कारणले भयो जस्तो लाग्छ तपाईँलाई भन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि यसले डिस्ट्र्याक्सन गराइदिन्छ कि मानिसहरूलाई। यो कुरा चाहिँ तपाईँले मलाई स्टुडियोमा बोलाउनुहोस्, त्यसपछि मनज्ञ एकदम तपाईँसँग हामीले बातचित गर्छौँ यो विषयमा चाहिँ है। ल, धेरै धेरै धन्यवाद।